कोरियन व्यञ्जन वर्ण अन्तर्गतको डबल कन्सोनेन्ट साउन्डहरू 5वटा हुने गर्दछ। आउनुहोस् अब यो लेखेर पढौँ हामीहरूले। सुरुमा रहेको छ, अगाडि हामीले गराएको जस्तै यो ग भनेर पढेको थियौँ नि, त्यस्तै यो हजुरको 7 जस्तो दुईवटा यसरी बनाउनु पर्ने हुन्छ। दुईवटा यो ग ग मिलेर क भनेको हुन्छ है त। अर्को 2 नम्बरमा रहेको छ, अगाडि हजुरहरूले यसलाई द भनेर पढ्नु भएको थियो नि है, त्यस्तै गरी यहाँ त्यही द हजुरको दुईवटा द द मिलेर यहाँ यसलाई त भनेर पढ्नुपर्ने हुन्छ है त। त्यस्तै गरी अर्को थर्ड नम्बरमा रहेको छ, हजुरहरूले अगाडि यसलाई ब भनेर पढ्नुभएको थियो नि है। अब हामीले यहाँ यही दुईवटा ब ब मिलेर यसको उच्चारण प भनेर पढ्नुपर्ने हुन्छ है त। के रहेछ त, यो दुईटा ब ब मिलेर यता प बनेको छ, त्यही भएर नै यसलाई डबल कन्सोनेन्ट साउन्ड भनिएको हो। त्यस्तै गरी अर्को 4 नम्बरमा रहेको छ, यता हामीले यसलाई के भनेर पढेको थियौँ, स भनेर पढेको थियौँ नि होइन। अब यस्तै गरी यसलाई यहाँनिर हजुरहरूले दुईवटा स बनाएपछि यसलाई पनि हामीले यहाँ स नै भनेर पढ्नुपर्ने हुन्छ है त। त्यस्तै गरी अर्को रहेको छ, यसलाई हजुरले यहाँ ज भनेर पढ्नुभएको थियो नि, ज भनेर पढ्नुभएको थियो नि है। अब हामीले त्यही जलाई यहाँ दुईवटा ज ज मिलेर च भनेर उच्चारण गर्छौँ है त। अब सुरुमा हामीले यो अगाडिको ग ग मिलेर क उच्चारण गऱ्यौँ है। अब यो सेकेन्डमा रहेको छ, अगाडि सिङ्गल कन्सोनेन्ट साउन्ड अन्तर्गतको दुईवटा द द मिलेर त भनेर यसलाई पढ्यौँ। त्यस्तै गरी तेस्रोमा रहेको छ, अगाडि हजुरहरूले यसलाई ब भनेर उच्चारण गर्नुभएको थियो। अब यहाँनिर दुईवटा यो ब ब मिलेर प भनेको छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, यसलाई हजुरहरूले अगाडि स भनेर उच्चारण गर्नुभएको थियो। अब यहाँनिर हजुरको दुईवटा स स मिलेर स नै बनेको हुन्छ। त्यस्तै गरी यो 9 नम्बरमा हेर्नु त, यहाँनिर हजुरहरूले यसलाई ज भनेर पढ्नुभएको थियो। अब यसलाई डबल कन्सोनेन्ट साउन्डमा दुईवटा ज ज मिलेर च भनेर उच्चारण गर्नुपर्ने हुन्छ। टोटल हामीहरूले डबल कन्सोनेन्ट साउन्डहरू 5वटा पढेका छौँ। यसलाई मैले उच्चारण गर्छु, हजुरहरूले पनि घरमा बसेर उच्चारण गर्नुहोला। दुईवटा ग ग मिलेर क बनेको छ। त्यस्तै गरी दुईवटा द द मिलेर त बनेको छ, दुईवटा ब ब मिलेर प बनेको छ, दुईवटा स स मिलेर स नै बनेको छ। त्यस्तै गरी दुईवटा ज ज मिलेर च बनेको छ। यसलाई उच्चारण गर्नु त, क त प स च, क त प स च। यसलाई हजुरहरूले कपीमा सुरुमा चाहिँ हेरेर नै लेख्ने प्र्याक्टिस।